हामी आउँदा 3वटा हेल्थ पोस्ट, एउटा गाउँघर क्लिनिक थियो, जम्मा 4वटा सानो इकाइ मात्र थियो, औषधिहरू थिएन,
जनशक्ति थिएनन्,
जनशक्ति थिएन। अहिले के छ भने डाक्टरको त नामै लिन भएन। अब अहिले 2जना डाक्टर हुनुहुन्छ। 3वटा स्वास्थ्य जुन चौकी थियो त्यसलाई हामी स्तर उन्नत गरेर ल्याब सहितको र डाक्टर सहितको सुविधा दिएका छौँ तिनवटैमा। र तपाईँको बाँकी के छ भने त्यो गाउँघरे क्लिनिकलाई पनि स्तर उन्नत गरेर सहरी स्वास्थ्य केन्द्र बनाएका छौँ। र बाँकी 7वटा वडामा हामी आधारभूत स्वास्थ्य चौकी निर्माण गरेर जनशक्ति भर्ना गरी सञ्चालनमा ल्याएका छौँ। र अहिले 15 शैय्याको अस्पताल, आधारभूत अस्पताल नेपाल सरकारको पोलिसी अनुसार त्यो हाम्रो एकदम द्रुत गतिमा निर्माण अगाडि भएको छ भने 15 शैय्याको ट्रमा सेन्टर शिलान्यास हुने क्रममा छ। र लुम्बिनी प्रदेशको प्रदेश स्तरीय पदमपाणी योग तथा प्राकृतिक चिकित्सालय जो 50 बेडको छ त्यो सञ्चालनमा छ र एउटा आयुर्वेदिक सेवा केन्द्र छ। अहिले यदि आधारभूत स्वास्थ्य सेवा पालिकाको कर्तव्य अधिकार क्षेत्र र कर्तव्यभित्र पर्ने जुन स्वास्थ्य छ त्योभन्दा हामी माथि उठिसकेका छौँ अहिले।
जस आधारभूत सँगसँगै केही माथिको स्वास्थ्य उपचार या सेवा लिनको लागि नागरिक सैना महिना छोडेर अन्त जानुपर्ने बाध्यता हट्यो,
अब एक वर्षपछि हट्छ।